बागमती किनारमा रहेका सुकुम्बासी हटाएर अन्यत्र पुनर्स्थापित गर्ने सरकारी योजना अझै पूरा हुन सकेको छैन। सरकारले यो योजना लागू गरेको पनि 3 वर्ष नाघिसक्यो, तर बागमती किनारका सुकुम्बासी अझै त्यही छन्। थापाथलीबाट बलपूर्वक हटाइएका 257 परिवारलाई अन्यत्र सार्ने भनेर प्रधानमन्त्रीको तहबाट दुई पटक दिइएको निर्देशन समेत असफल भइसक्यो। सुकुम्बासीलाई राख्ने भनेर सरकारले चोभारको हिमाल सिमेन्ट कारखाना र ललितपुरको सुन्दरीघाटमा पुनर्स्थापनाको लागि तयार पारेको योजना स्थानीयको विरोधको कारण विफल भयो। त्यसपछि सरकारले जग्गा किनेरै सुकुम्बासीका लागि पक्की भवन बनाउने निर्णय गर्यो। काठमाडौंको नागार्जुन नगरपालिकास्थित रानीवनका यी राम्रा अपार्टमेन्ट देख्दा लाग्छ यी कोही सम्पन्न परिवारको व्यक्तिगत भवन हुन्, तर वास्तविकता भने अलि फरक छ। यी सरकारी लगानीमा बनेका पक्की भवन हुन्। 7 रोपनी क्षेत्रफलमा बनेका यी भवनमा 127 युनिट छन्। थापाथली स्थित बागमती किनारमा बसोबास गरिरहेका सुकुम्बासीलाई पुनर्स्थापना गराउने उद्देश्यसहित सरकारले यी भवन बनाएको हो। तर निर्माण सम्पन्न भएको लामो समय बितिसक्दा पनि कुनै सुकुम्बासी यहाँ आएर बस्न मानिरहेका छैनन्।
हामीलाई त राम्रो लागेन, किनभनेदेखि त्यो बाल पनि तिर्नुपर्छ अरे वर्षमा भन्ने कुरा सुन्यो, अनि त्यही भएर नगएको हामी। अब बाल तिर्ने हो भने हामी सक्दैनौँ होइन, अब बाल बच्चाहरू पाल्न सक्दैनौँ हामी होइन। अब कहिले काम हुन्छ कहिले काम हुँदैन, अब कहाँबाट खाने होइन, बाल के गरेर तिर्ने, हामी बाल तिर्नुपर्छ अरे भन्ने सुनेर हामी नगएको त्यहाँ।
के वास्तविकता पनि यी सुकुम्बासीले भने जस्तै हो त?
राज्यले सहयोग गर्ने हो, सित्तैमा केही पनि दिने होइन। एउटा कुरा चाहिँ है, कसैले न कुनै न कुनैले केही कुरा पाउनलाई मेहनत चाहिँ गर्नैपर्छ। हामीले यदि यो गरिब राष्ट्रले यसरी हरेकलाई घर बनाउँदै सित्तैमा बाँड्दै हिँड्ने हाम्रो कतै क्षमता नै छैन। यो कुरा बिल्कुल कुनै देशले पनि गर्दैन, गरेको पनि छैन र अन्य देशमा पनि यो प्रचलनमा पनि छैन यसरी दिने। र यो कुरा जुन भाडा लिने भन्ने जुन छ, त्यो भाडा भनेर नाफा लिने किसिमले भाडा लिन लागेको हुँदै होइन।
सरकारले सुविधा सम्पन्न भनेर बनाएको यी भवनमा सुकुम्बासीले थुप्रै खोट लगाएका छन्। कसैलाई नयाँ भवनको कोठा चित्त बुझेको छैन त कसैलाई यो ठाउँ नै मन परेको छैन।
त्यहाँ बसोबास गर्नलाई सरकारले त एउटा बनाउने भनेर बनाइदिनु पनि भएको छ। त्यसमा के छ भने हामीलाई बस्न त्यति उचित छैन। हाम्रा पनि छोराछोरी छन्, स्वास्नी छन्, के अरे नाति नातिना हुन्छ, एउटा कुखुरा खोर जस्तो छ, त्यसमा हामी क्यारेर बस्ने।
बसिसक्यो, बानी भइसक्यो, त्यहाँ त कमाएर खाने ठाउँ छैन रे, अनि कहाँ कमाएर खाने, यहाँ भए यहाँ चोक चोकमा हामी कमाउनु जानुपर्छ नि त।
गत वैशाखमा आएको महाविनाशकारी भूकम्प अघि नै निर्माण सम्पन्न भइसकेको यी भवनमा भुइँचालोको सामान्य असर पनि परेको छैन, तर महिनौदेखि यी भवन भने खाली छन्। सुविधा सम्पन्न भवन पनि खाली देखेर स्थानीयवासीलाई भने अचम्म लागेको छ।
धेरै प्रयास गर्दा पनि चाहिँ यहाँ कोही आइरहेको छैन। सरकारी भवनहरू जम्मै भाडामा बसेका छन्, यहाँ सरकारी भवन खाली छन्।
अब कसरी प्रयोगमा आउँछन् त यी भवन?
समस्या के भने त्यसमा 127 युनिट त खाली भयो, अब त्यसमा कति लान सकिन्छ त्यो चाहिँ त्यसको तय गर्नुपर्ने हुन्छ, नभए त त्यहाँ भोलि कब्जा हुन्छ। अहिले नै रुम नम्बरमा नाम लेख्न थालिसकेको छ, त्यहाँ ढोका ढोका यहाँ जानुभयो भने नाम लेख्न थालिसकेको छ होइन, त्यस्तो अवस्था आउँछ। त्यसलाई व्यवस्थित तरिकाबाट हामीले प्रहरीको सहयोग, स्थानीय निकायको सहयोगबाट हामी त्यसलाई बिस्तारै हस्तान्तरण प्रोसेसमा लान्छौँ र उहाँहरू जानुपर्छ यसमा।
सरकारले आफ्नो योजना कार्यान्वयन गराउन नसक्दा धेरै ठाउँमा राज्यकोषको करोडौं रुपैयाँ स्वाहा भइसकेको छ। यता सुकुम्बासीको नाममा राजनीतिकरण मात्र भइरहेको छ, जसका कारण सच्चा भूमिहीन सुकुम्बासीले टाउको लुकाउने ठाउँ पाउन सकेका छैनन्। सरकारको उदासीनताले सुकुम्बासीलाई नदी किनार नछाड्न भड्काउने गैर सरकारी संस्थाहरू सक्रिय भइ नै रहेका छन्। यसतर्फ पनि सरकारको ध्यान गएको देखिन्न। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन प्रताप लामा र सतीश सुवेदीका साथमा समीर सागर, काठमाडौँ।